हेलो, नमस्ते अनि हार्दिक स्वागत छ। आज अर्को भिडियो यहाँहरूको माझमा लिएर फेरि उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नेपाली सेनाको विभिन्न ऱ्याङ्क्सहरूको तलब चाहिँ कति छ त, सेलरी कति छ त, यसको बारेमा जानकारी गराउनेछु। विभिन्न दर्जाहरूको चाहिँ विभिन्न तलब स्केल तोकिएको छ जुन नेपाल सरकारले, त्यसको बारेमा जानकारी गराउनेछु र ग्रेड सङ्ख्या, ग्रेड दरहरू भनेको छ जुन, त्यसको बारेमा पनि थोरै जानकारी गराउनेछु। आउनुहोस् साथीहरू, भिडियो अगाडि बढाउँ। तपाईँले यहाँ स्क्रिनमा पनि देखिरहनु भएको छ जुन फोटो पनि मैले यहाँनिर राखिदिएको छु। तपाईँले यहाँनिर चाहिँ सबैभन्दा सुरुमा देख्नुहुनेछ प्रधान सेनापति। प्रधान सेनापतिको सुरुको तलब स्केल चाहिँ 77,211 रुपियाँ रहेको छ र ग्रेड सङ्ख्या 2 र ग्रेड दर चाहिँ 2574 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या भन्नाले चाहिँ कस्तो बुझ्नुपर्छ भने, जस्तो तपाईँ 2081 साल साउन 5 गते चाहिँ नियुक्ति हुनुभयो भने अर्को सालको 2082 साल साउन 5 गते चाहिँ तपाईँको एक ग्रेड हुन्छ। त्यो मितिदेखि तपाईँको चाहिँ प्लस एक ग्रेड भनेको चाहिँ 2574 रुपियाँ रहेको छ प्रधान सेनापतिको। उक्त तलब चाहिँ तपाईँको सुरुको तलबमा चाहिँ एड भएर आउँछ। र यो ग्रेड सङ्ख्या भनेको चाहिँ दुई पटकसम्म त्यसरी 2081 साल साउन 5 गते नियुक्ति भएको व्यक्ति चाहिँ 2082 साल साउन 5 गते, 2083 साल साउन 5 गतेमा चाहिँ जुन दुई ग्रेड सङ्ख्या हुन्छ, जसको चाहिँ प्रति ग्रेड 2574को रुपियाँको दरले चाहिँ एड हुँदै जान्छ आफ्नो तलबमा है। ग्रेड सङ्ख्या र ग्रेड दर भनेको बुझ्नुभयो होला। यसै गरी रथीको सुरुको तलब स्केल 74,221 रुपियाँ रहेको छ, ग्रेड सङ्ख्या 2 र ग्रेड दर चाहिँ 2474 रुपियाँ रहेको छ। र यसै गरी उपरथीको सुरुको तलब स्केल 72,082 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या 2 र ग्रेड दर चाहिँ 2403 रुपियाँ रहेको छ। सहायक रथीको 60,950 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या 5 रहेको छ र ग्रेड दर चाहिँ 2032 रुपियाँ रहेको छ। र महासेनानीको 56,787 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या चाहिँ 5 रहेको छ र ग्रेड दर चाहिँ 1893 रहेको छ। र प्रमुख सेनानीको सुरुको तलब 52,979 रहेको छ र ग्रेड सङ्ख्या 6 रहेको छ र ग्रेड दर चाहिँ 1743 रुपियाँ रहेको छ। र सेनानीको सुरुको तलब स्केल 48,337 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या 8 रहेको छ र ग्रेड दर चाहिँ 1625 रुपियाँ रहेको छ। सहसेनानीको सुरुको तलब 47,208 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या 6 रहेको छ भने ग्रेड दर चाहिँ 1574 रुपियाँ रहेको छ। र उपसेनानीको सुरुको तलब 45,103 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या 6 रहेको छ र ग्रेड दर चाहिँ 1503 रुपियाँ रहेको छ। सहायक सेनानीको 43,689 रुपियाँ रहेको छ र सहायक सेनानीको ग्रेड सङ्ख्या र ग्रेड दर चाहिँ छैन। र मानार्थ सहसेनानीको सुरुको तलब 43,275 रहेको छ भने मानार्थ उपसेनानीको 42,379 रहेको छ। र प्रमुख सुबेदारको 40,998 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या 3 र ग्रेड दर चाहिँ 1367 रुपियाँ रहेको छ। र सुबेदारको 34,730 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या 7 रहेको छ र ग्रेड दर चाहिँ 1158 रुपियाँ रहेको छ। र यसै गरी जमदारको सुरुको तलब 32,856 रुपियाँ रहेको छ र ग्रेड सङ्ख्या 6 रहेको छ भने ग्रेड दर 1095 रुपियाँ रहेको छ। यसै गरी गण हुद्दा अथवा हुद्दाको चाहिँ 28,520 सुरुको तलब रहेको छ भने ग्रेड सङ्ख्या 6 रहेको छ र ग्रेड दर चाहिँ 951 रुपियाँ रहेको छ। यसै गरी अमलदारको सुरुको तलब स्केल 27,612 रुपियाँ रहेको छ र ग्रेड सङ्ख्या 7 रहेको छ र ग्रेड दर चाहिँ 920 रुपियाँ रहेको छ। र पिउठको 26,634 रुपियाँ सुरुको तलब स्केल रहेको छ भने ग्रेड सङ्ख्या 8 रहेको छ र ग्रेड दर चाहिँ 888 रुपियाँ रहेको छ। र सिपाहीको तलब स्केल 26,082 रुपियाँ रहेको छ र ग्रेड सङ्ख्या 8, यसै गरी ग्रेड दर चाहिँ 869 रुपियाँ रहेको छ। यसै गरी रिक्रुट अथवा सैन्य भनेर हामीले चिन्छौँ, सैन्यको सुरुको तलब स्केल चाहिँ 24,702 रुपियाँ रहेको छ र जसको चाहिँ ग्रेड अथवा यो ग्रेड दर र ग्रेड सङ्ख्या केही पनि हुँदैन। र यसै गरी नन कम्बाटेन्ट अथवा हामीले फलर्स भनेर पनि चिन्छौँ, फलर्सको चाहिँ सुरुको तलब 24,702 रुपियाँ रहेको छ भने ग्रेड चाहिँ 10 रहेको छ र ग्रेड दर चाहिँ 823 रुपियाँ रहेको छ। र तपाईँले यहाँ देखिरहनु भएको छ विमान सम्भार समूह अथवा हामीले चाहिँ हवाई सम्बन्धीको कर्मचारीहरू अथवा पाइलटहरू भयो अथवा हवाईसँग रिलेटेड कर्मचारीहरूको तलब पनि यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, जसमा चाहिँ पाइलट उपरथीको चाहिँ 77,139 रुपियाँ रहेको छ, सहायक रथीको 70,725 रहेको छ, महासेनानीको 63,273 रुपियाँ, प्रमुख सेनानीको 61,767 रुपियाँ, सेनानीको 58,949 रुपियाँ, सहसेनानीको 54,591 रुपियाँ, उपसेनानीको 52,417 रुपियाँ र वरिष्ठ सुबेदारको 43,500।
39 रुपैयाँ रहेको छ र सुबेदारको 36,524 रुपैयाँ रहेको छ भने जमदारको 35,834 रुपैयाँ रहेको छ। र तपाईँले ग्रेड दर पनि यहाँ देख्न सक्नुहुनेछ। ग्रेड दर चाहिँ माथिको सो सरह नै रहेको छ, ग्रेड दर र ग्रेड सङ्ख्या। र तपाईँले जम्मा रकममा पनि तपाईँले अमाउन्टहरू देखिरहनु भएको छ। यो जुन तपाईँले जम्मा रकममा देख्नुभएको अमाउन्ट चाहिँ फुल ग्रेड अथवा फुल ग्रेड दर पाइसकेको व्यक्तिले पाउने तलब हो, जुन चाहिँ जस्तै कि तपाईँले अब यहाँनिर चाहिँ जमदारको चाहिँ 35,834 रुपियाँ देख्नु भएको छ। ग्रेड सङ्ख्या 6 रहेको छ भने ग्रेड दरमा चाहिँ 1194 रुपियाँ रहेको छ, जसमा चाहिँ तपाईँले 1194 इन्टु 6 गरेर प्लस तपाईँले चाहिँ 35,834 रुपियाँ एड गर्नुभयो भने चाहिँ 42,998 हुन्छ, जुन चाहिँ अन्तिम तलबको रूपमा बुझ्ने गर्दछ। हवस् त साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो तपाईँलाई? चाहिँ आजको यो भिडियोमा चाहिँ मैले विशेष गरी जुन नेपाली सेनाको विभिन्न ऱ्याङ्कहरूको तलब भत्ताको बारेमा जानकारी गराएको छु र तपाईँलाई चाहिँ ग्रेड सङ्ख्या, ग्रेड दर भनेको के हो त्यो पनि थाहा थिएन भने त्यसको बारेमा पनि थोरै जानकारी गराउने प्रयास गरेँ। जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो होला। र जुन आर्थिक वर्षको लागि चाहिँ तलब भत्ताहरू वृद्धि नभएको हुनाले यो चाहिँ पुरानै तलब स्केल हो र जुन यो चाहिँ 81 सालसम्म यही तलब स्केल लागू हुनेछ। हवस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।